बागमती प्रदेश सरकारले 5 महिनामा संकलन गर्यो 16 अर्ब राजस्व, लक्ष्यको झण्डै 24% प्राप्ति। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो 5 महिना साउनदेखि मङ्सिरमा वार्षिक लक्ष्यको 23.88% अर्थात् 16 अर्ब 11 करोड 7 लाख 82 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। प्रदेशको मुख्य आय स्रोत मानिने घर जग्गा रजिस्ट्रेसन र सवारी साधन कर सहित बाँडफाँडबाट 30 अर्ब 89 करोड 11 लाख 89 हजार रुपैयाँ राजस्व उठाउने वार्षिक लक्ष्य लिएकोमा 5 महिनामा 28.63% अर्थात् 8 अर्ब 84 करोड 47 लाख 77 हजार रुपैयाँ प्राप्त भएको छ। आन्तरिक मामिला तथा योजना विकास मन्त्रालयका अधिकृत इन्द्रराज सन्यालका अनुसार घरजग्गा रजिस्ट्रेसन मार्फत वार्षिक 7 अर्ब 70 करोडको लक्ष्यमा 1 अर्ब 66 करोड 85 लाख 89 हजार रुपैयाँ सङ्कलन भएको छ। त्यस्तै सवारी कर शीर्षकमा 8 अर्ब 25 करोड सङ्कलन गर्ने अनुमान गरिएकोमा हालसम्म 2 अर्ब 95 करोड 86 लाख 23 हजार रुपैयाँ राजस्व प्राप्त भएको छ।